नमस्ते, म योगेश, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा। आज चाहिँ म हजुरहरूलाई आइफोनको स्क्रीन चाहिँ कसरी रिप्लेस गर्ने भनेर चाहिँ म यो भिडियो मार्फत तपाईहरुलाई भन्न गइरहेको छु। यदि तपाईको कुनै पनि आइफोनको स्क्रीन फुटेको छ अथवा स्क्रीन चल्दैन भने तपाईहरुले चाहिँ आफैले आफ्नै घरमा बसेर तपाईले स्क्रीनलाई रिप्लेस गर्न सक्नुहुन्छ। एकदम सजिलो छ। तपाई यदि बाहिर नेपालभन्दा अरू कुनै कन्ट्रीमा हुनुहुन्छ भने त्यहाँ तपाईले अनलाइनबाट स्क्रीन राम्रो तरिकाले अर्डर गरेर एमाजोन भयो हैन, अरू वेबसाइटहरूबाट तपाईहरुले अनलाइन वेबसाइटबाट तपाईले त्यहाँबाट चाहिँ अर्डर गरेर आफ्नो घरमै बसेर स्क्रीनलाई रिप्लेस गर्न सक्नुहुन्छ। त्यस्तो गर्नुभयो भने तपाईलाई धेरै सस्तो पर्छ। तपाईले यदि रिपेयर सेन्टरमा गएर बनाउनु भयो भने तपाईको लगभग 50% ओभर तपाईको महँगो हुन जान्छ हैन। त्यही भएर तपाईले अनलाइनबाट मगाएर आफैले रिप्लेस गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो भिडियो फुल हेर्नु होला हैन। मैले चाहिँ आज चाहिँ त्यो आइफोन 6 को स्क्रीन रिप्लेस गरेर देखाउँछु तपाईहरुलाई। यदि तपाईको आइफोन 7, 8, 9, 10 जुन पनि तपाईले यो भिडियो हेर्नुभयो भने तपाईले लगभग एउटै हुन्छ, अलिकति केही फरक होला तपाईहरुले, तर तपाईले यो भिडियो फुल हेर्नुभयो भने चाहिँ तपाईले जुनै पनि आइफोनको स्क्रीन रिप्लेस गर्न सक्नुहुन्छ।
हजुर, आज चाहिँ मसँग यो आइफोन 6 छ। यो 6 को चाहिँ मेरो स्क्रीन देख्न सक्नुहुन्छ, यसरी पुरै क्र्यास भएको छ। यसलाई चाहिँ म आज कसरी चेन्ज गर्ने, यसको स्क्रीनलाई चाहिँ रिप्लेस कसरी गर्ने भनेर चाहिँ म तपाईँलाई भन्छु। मैले चाहिँ यो एमाजोनबाट यो आइफोन 6 को स्क्रीन मगाएको छु। यसको समथिङ त्यस्तै 2500 जति पऱ्यो होइन, त्यस्तो साह्रो महँगो छैन। हामीले बाहिर यसको स्क्रीन फेर्नु पर्दा तपाईँको लगभग अब कति पर्छ होइन, अराउन्ड 6000 7000 जति पर्न सक्छ। तर हामीले आफैले गर्न सक्यो भने चाहिँ अराउन्ड त्यस्तै तपाईँको 2500 मा हुन्छ होइन। म चाहिँ यसको चाहिँ अब एमाजोनबाट मगाएको। यसलाई चाहिँ अमेजनमा चाहिँ तपाईँले मगाउनु भयो भने चाहिँ फुल सेट, यो स्क्रिनको फुल सेट आउँछ। तपाईँलाई म देखाउँछु। यो चाहिँ सरी हैन, यो चाहिँ स्क्रीन भयो फुल, यसको न्यू स्क्रीन हैन। अनि यो चाहिँ तपाईँको यो स्क्रीन गार्ड, एलइडी स्क्रीन छ। यो चाहिँ अब तपाईँको स्क्रिनमा राख्ने स्क्रीन भयो। त्यसपछि तपाईँलाई एमाजोनबाट यो स्क्रीन किन्नुभयो भने, मगाउनु भयो भने तपाईँलाई यो मोबाइल खोल्ने तपाईँको सब सेट यसैमा दिएको हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यो मोबाइल खोल्ने सेटै तपाईँको सेटमा आउँछ। तपाईँले यसबाट चाहिँ स्क्रीन रिप्लेस गर्न सक्नुहुन्छ। अनि अरू खासै सिम यो गाइड हो, यो खासै छैन। हामीले यति भयो भने हामीले स्क्रीन चाहिँ राम्रो तरिकाले रिप्लेस गर्न सक्छौँ। अब म तपाईँलाई देखाउँछु। सुरुमा हामीले यसलाई पनि यत्र सुरुमा हामीले स्क्रीन यो मोबाइल खोल्नु पर्दा चाहिँ यो चाहिँ खास अहिले स्क्रीन एकदम क्र्यास भएको कारणले यो यसले चाहिँ अहिले काम गर्दैन। अनि हामीले यसैले खोल्छौँ। हाम्रो दुईवटा छ यो खोल्नको लागि। हाम्रो यहाँ यो आइफोनको चाहिँ प्रायः जस्तो खोल्नको लागि चाहिँ तपाईँको यहाँ यो चार्ज गर्ने ठाउँमा दुईवटा पिन हुन्छ। त्यो पिनलाई खोल्यो भने हामीले सजिलो तरिकाले होल आइफोन हामीले खोल्न सक्छौँ। जस्तै अब मैले यसलाई खोल्छु। यो खोलिसकेपछि हामीले यसलाई चाहिँ खास अब यसले तान्ने, यसले यस्तो गरेर तान्ने हो। यसको चाहिँ अलिकति यो क्र्यास भएको कारण त्यति साह्रो राम्रोसँग काम गर्दैन। त्यही भएर हामीले यदि यो साइड हुन्छ यहाँबाट चाहिँ हल्का खोल्यो भने सजिलो तरिकाले खोल्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ। हजुर, हामीले खोलिसक्यौँ होइन। अब तपाईँले यो चाहिँ ब्याट्री भयो होइन, यो चाहिँ ब्याट्री भयो। त्यसपछि यहाँ सिम कार्ड हुन्छ, तपाईँको सिम कार्ड हाल्ने ठाउँ यो हो। यहाँबाट त्यसपछि हाम्रो यो स्क्रीन न्यू स्क्रीन रिप्लेस गर्नको लागि चाहिँ हामीलाई फेरि यो भाग चाहिँ खोल्नुपर्ने हुन्छ। यो भागमा हुन्छ। यो भाग खोलेपछि हामीले यसलाई हटाएर नयाँ स्क्रीन हाल्न सक्छौँ। त्यसको खोल्नको लागि चाहिँ हाम्रो यो यसले अब यहाँबाट पुरा खोल्न सकिन्छ। हजुर, अब हामीले चाहिँ यो खोलिसक्यौँ। अब यसलाई खोलेपछि चारवटा, त्यसपछि हामीले यसरी अलिक ध्यान दिएर गर्नु होला। यो चाहिँ खोल्दाखेरि हल्का प्रेस गऱ्यो भने हामीले यो निकाल्न सकिन्छ। अनि हामीले चाहिँ यो पुरानो चाहिँ हामीले खोल्यौँ होइन। अब यो चाहिँ हामीले खोल्यौँ। अब हामी यसलाई यो चाहिँ नयाँमा रिप्लेस गर्छौँ। तपाईँ नयाँ खोलिसकेपछि चाहिँ यस्तो देखिन्छ। अब नयाँ चाहिँ म अब यहाँबाट खोल्छु। हजुर, यो चाहिँ हाम्रो नयाँ स्क्रीन भयो होइन, आइफोन 6 को यहाँ छ। अब यसलाई चाहिँ हामीले यहाँ एड गर्छौँ। तपाईँले यो जोड्दाखेरि चाहिँ अलि राम्रो तरिकाले जोड्नु होला, एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन, ठ्याक ठ्याक मिल्छ। हजुरले हेर्नु, हाम्रो यसको चारवटा हुन्छ, चारवटामा ठ्याक्क मिल्छ। त तपाईँले हेर्दैमा पहिल्यै थाहा हुन्छ यो कहाँ कहाँ जोड्ने भनेर। तपाईँले त्यो पुरानो खोल्दाखेरि नै त्यस्तो गाह्रो हुँदैन। हजुर, हामीले यो सबै जोडिसकेपछि एक फेर यसलाई अन गरेर हेरौँ चल्छ कि चल्दैन होइन। एक फेर स्विच अन गरेर हेरौँ। ए, हाम्रो स्क्रिनमा आएको छ। यसलाई स्विच अन गरेर हेरौँ, एकछिन टाइम लाग्छ। हजुर, हाम्रो आइफोन खोलेको छ। अब यसलाई पासवर्ड हानेर अब एक फेर सबै चेक गरौँ होइन। अब तपाईँको यसको सबै क्यामेराहरू एक फेर सब चेक गरेपछि बल्ल त्यसलाई फिटिङ गर्ने। जस्तै अब म क्यामेरा खोल्छु। अब क्यामेरा मेन हाम्रो ब्याक क्यामेरा त खासै हुँदैन, फ्रन्ट क्यामेराले काम गर्छ गर्दैन भनेर। तपाईँको फ्रन्ट क्यामेरा यो होम बटन सबै एक फेर चेक गर्नुहोस्। ओके, अब हाम्रो यो ओके भइसक्यो। अब हामीले यसलाई अब पहिला खोलेको जसरी यसलाई अब हामी बन्द गर्छौँ। ओके, बन्द गर्नु छ। अब हामीले बन्द गरिसक्यौँ। अब यसलाई चाहिँ हामीले अब ट्याक्क मिलाएर यता हजुर, हाम्रो अब सब रेडी भयो, मिलेको छ। अब हामीले यो पिन हालेर यसलाई ओके, हेर्न सक्नुहुन्छ हाम्रो आइफोन अब रेडी भएको छ। है, न्यू हामीले स्क्रिन रिप्लेस गरेको छौँ। Thank you.